जनताको ढाड सेक्ने गरी यही 8 गते डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 10-10 रुपियाँले वृद्धि गरेर मट्टीतेल र डिजेलको 163, पेट्रोलको 180 र खाना पकाउने एलपी ग्यासको 200 रुपियाँले वृद्धि गरेर 1800 रुपियाँ पुर्याएको छ। र आजभन्दा झन्डै 11 महिना अगाडि पेट्रोलको मूल्य 102 रुपियाँ थियो 2078 साल असारमा। त्यसै गरी डिजेल र मट्टीतेलको 88 रुपियाँ थियो भने खाना पकाउने एलपी ग्यासको 1385 रुपियाँ थियो। र नेपाल सरकार र नेपाल आयल निगमले नेपाल सरकार घाटामा छ, आयल निगम घाटामा छ भनेर भनिराखेको र गत वर्षमा आयल निगमबाट मात्रै 98 अर्ब रुपियाँ राजस्व र करको रूपमा सङ्कलन गरेको र यही चालु आर्थिक वर्षमा 9 महिनाको अवधिमा 33 अर्ब घाटा भनेर आयल निगमले भनिराखेको स्थितिमा तर 85 अर्ब रुपियाँ नेपाल सरकारलाई फाइदा भएको, तर त्यो 85 अर्ब रुपियाँ फाइदा भएको कुरो चाहिँ यो बाहिर ल्याइएको छैन। र के भनिन्छ भने इन्डियामा भन्दा नेपालमा पेट्रोलियम पदार्थको मूल्य घटी छ भनेर भनिन्छ र घाटा छ भनेर आज भनिराखिएको छ। 170 रुपियाँ चान्चुनमा किनेको पेट्रोल 180 रुपियाँमा बेच्दाखेरि पनि 14 रुपियाँ चान्चुन घाटा छ भनेर भनिराखेको स्थिति छ। र यसै सन्दर्भ र यसै सेरोफेरो पेट्रोलियम पदार्थको मूल्यवृद्धिले खाद्यान्न, खानेतेल, लत्ता कपडा, यातायात सबै कुरामा स्वतः मूल्यवृद्धि हुन्छ। र आजदेखि यातायातमा मूल्यवृद्धि भइसकेको छ, खाद्यान्नमा, खानेतेलमा व्यापक रूपमा मूल्यवृद्धि भएको छ। जनता दुई छाक हातमुख जोड्न समेत नसक्ने स्थितिबाट जनता गुज्रिराखेका छन्। र त्यसो हुँदाखेरि अहिले नेपाली जनताप्रति यो सरकारले घात गरेको छ, यो सरकार नेपाली जनताप्रति जवाबदेही छैन भन्ने कुरो त पुष्टि भइसकेको छ। र अहिलेको सरकार, यो सत्ता र यो व्यवस्था नेपाली जनताप्रति जवाबदेही छैन र जनताप्रति जिम्मेवार छैन भन्ने कुरो यो पुष्टि भइसकेको छ। र अब यसको विकल्प के हुन सक्छ भन्ने सन्दर्भमा हाम्रो मोर्चा, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको आयोजनामा, केन्द्रीय कार्यालयको आयोजनामा आज अहिलेको समसामयिक महँगी लगायतका विषयहरूलाई लिएर आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। र यहाँ अहिलेका समसामयिक विषयवस्तुहरू र त्यसै गरी जनताका जनजीवनमा परेका समस्याहरू, राष्ट्रियतासँग जोडिएका मुद्दाहरू, जनतन्त्र र जनजीविकासँग जोडिएका यी तमाम मुद्दाहरूको विषयमा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका नेतृत्व अध्यक्ष कमरेडले अहिले राख्नुहुनेछ। र म अब औपचारिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउनु हुनको निम्ति म देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष र त्यसै गरी महासचिवज्यूलाई म यहाँ आसनमाथि आसन ग्रहणको निम्ति उहाँहरूलाई यहाँ आग्रह गर्छु। र त्यसै गरी औपचारिक रूपमा यो कार्यक्रमलाई सञ्चालनको निम्ति देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका महासचिव कमरेड परी थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रोल ब्याक गर्नुपर्छ, किनभने योभन्दा अगाडि पनि मूल्यवृद्धि हुन्थ्यो, तर मूल्यवृद्धि हुँदाखेरि लिटरमा 50 पैसा 1 रुपियाँ वृद्धि हुन्थ्यो। त्यो हुँदा पनि ठुल्ठुला विरोध कार्यक्रमहरू हुन्थ्यो। तर अहिले त मूल्यवृद्धि कसरी भएको छ भने एकैचोटि 10 रुपियाँ, एकपल्ट 10 रुपियाँ अनि त्यहाँबाट अर्कोपल्ट थपिदियो अर्को 10 रुपियाँ, 10-10 रुपियाँको किस्ताको दरले चाहिँ मूल्यवृद्धि भएको छ। यो नेपालमा कहिले हुँदैन थियो। र यो चाहिँ यो सरकारको चाहिँ जनताप्रतिको चाहिँ जवाफदेही छैन, जनतामाथि दबाब झन् बढाउँदै लैजाने, उनीहरूलाई झन् गरिब बनाउँदै जाने र उनका सङ्कटमाथि सङ्कट थपिदिने काम सरकारले गरेको कुरा प्रष्ट हुन्छ। यो विरोधमा चाहिँ कार्यक्रमहरू हामीले मात्रै गरेको होइन, यी कार्यक्रमहरू भइरहेकै छन्। हाम्रै अखिल क्रान्तिकारी लगायतका चाहिँ विभिन्न राजनीतिक विद्यार्थी राजनीतिक पार्टीसँग सम्बद्ध भएका विद्यार्थी सङ्गठनहरूले कार्यक्रम गरिराख्नु भएको छ र जसले यो मूल्यवृद्धिको विरुद्धमा चाहिँ कार्यक्रमहरू गरिराख्नु भएको छ, आवाजहरू उठाइराख्नु भएको छ, सबै सङ्गठनहरूलाई सबैलाई म सबभन्दा पहिले हाम्रो सङ्गठनको तर्फबाट, मोर्चाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यो मूल्यवृद्धिको विरोध गरिरहँदा मैले मिडियामा हेरेको थिएँ, उहाँहरू डेलिगेसन गएर चाहिँ यहाँ विरोध पत्र दिइरहँदाखेरि मन्त्रीले के भनेको थिए भनेदेखि यो चाहिँ हामीले गर्न सक्दैनौँ, यो समस्याको समाधान हामीले गर्न सक्दैनौँ, किनभने यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा भाउ बढेको हो, अन्तर्राष्ट्रिय रूपमा जुन मूल्य वृद्धि भएको छ त्यसलाई हामीले यहाँ नेपालबाट कन्ट्रोल गरेर हुँदैन, त्यो त अन्तर्राष्ट्रियबाटै चाहिँ रूपमा नै त्यसलाई ठिकठाक भएर आउनुपर्छ, हामीले यहाँ त्यसलाई चेन्ज गर्न सक्दैनौँ। र अहिलेको मूल्यमा चाहिँ पेट्रोल बेच्दा, पेट्रोलियम पदार्थहरू बिक्री गर्दा, एलपिजी ग्यास बिक्री गर्दाखेरि आयल निगमलाई घाटा भएको छ। उनले भनेको मैले सुनेको थिएँ, आयल निगमलाई हामीले भन्ने ठाउँै छैन, किनभने उसले घाटामा बेचिराखेको छ भन्ने कुरा हामीलाई थाहा छ, करोडौँ रुपियाँ घाटामा बिक्री गरिरहेछ भन्ने हामीले कसरी भन्ने? त्यस हुनाले हामीले आयल निगमलाई भन्ने ठाउँ पनि छैन। त्यसकारण तपाईँहरूले यो जुन राखेको यो मूल्य चाहिँ रोल ब्याक हुनुपर्छ, यो चाहिँ खारेज हुनुपर्छ, पहिलेकै ठाउँमा पुग्नुपर्छ भन्ने माग चाहिँ हामीले पुरा गर्न सक्दैनौँ भन्ने तर्क दिइरहेका छन्। वास्तवमा यसमा सच्चाइ के हो? हो, अन्तर्राष्ट्रिय रूपमा केही मूल्य बढेकै छ, किनभने युक्रेन र रुसको बिचमा चाहिँ युद्ध भएको कारणले गर्दा र राजनीतिक मतभेदको कारणले गर्दाखेरि रुसले कैयौँ युरोपका देशहरूमा चाहिँ पेट्रोलियम पदार्थ रोकिदियो। त्यसले गर्दाखेरि उसलाई दबाब सृष्टि गर्न चाहिँ त्यो काममा प्रयोग गर्यो र रुसको सप्लाई कम भइसकेपछि अहिले चाहिँ के भनेदेखि यो खाडी देशहरूबाट मात्रै पेट्रोलियम पदार्थहरू चाहिँ सप्लाई भइरहेको हुनाले निश्चित रूपले सप्लाई कम भएको हुनाले अलिकति मूल्य वृद्धि भएको कुरा मान्न सकिने कुरा हो। तर नेपालमा जुन वृद्धि भएको छ त्यो मुख्य कारण त्यो होइन। यो कुरा हामीले जनतामा बुझाउनु जरुरी छ। मुख्य कारण चाहिँ अन्तर्राष्ट्रिय चाहिँ रूपमा चाहिँ जुन राजनीतिक परिस्थिति विकास भएको छ, जुन युद्ध भएको छ युक्रेन र रुसको, त्यो कारणबाट यहाँ नेपालमा मूल्य वृद्धि भएको त्यो चाहिँ प्रमुख कारण होइन। प्रमुख कारण चाहिँ अर्कै छ। त्यो कारण के छ त भने यो आयल निगम मार्फत सरकारले के गर्ने गरेको छ भने अरू थुप्रै ट्याक्स त्यसमा जोडिदिन्छ। जुन परियोजना सुरु नै भएको छैन, एउटा चाहिँ यो उसमा गण्डकमा भएको कुन बुढी गण्डकी, त्यो बुढी गण्डकी सुरु नै भएको छैन, बुढी गण्डकीको पनि 6 रुपियाँ चाहिँ थपिदिएको छ। भनेपछि सरकारलाई पैसा चाहिए जति पेट्रोलियम पदार्थमा थपिदिने, विभिन्न खालका शीर्षकहरूमा लगेर थपिदिएपछि त स्वतः मूल्य वृद्धि हुन्छ। त्यसकारण चाहिँ म यहाँ यो कसरी चाहिँ मूल्य वृद्धि भयो, कति चाहिँ त्यहाँ थपिएको छ भन्ने चाहिँ एउटा आँकडा म यहाँ प्रस्तुत गर्न चाहन्छु। यसमा चाहिँ कति कति चाहिँ वृद्धि भएको छ भने पेट्रोलमा 63 रुपियाँ 23 पैसा कर लगाइदिएको छ। त्यो सरकारले कर लगाइदिएको, त्यो अन्तर्राष्ट्रिय भाउ बढेर आएको होइन। त्यो सरकारको तर्फबाट कति कति कर लगाइदिएको छ भने पेट्रोलमा चाहिँ 63 रुपियाँ 23 पैसा, डिजेलमा 45 रुपियाँ 91 पैसा, मट्टीतेलमा 13 रुपियाँ 66 पैसा, खाना पकाउने ग्यास एलपिजी ग्यासमा 327 रुपियाँ 37 पैसा, अनि हवाई इन्धनमा आन्तरिकमा 23 रुपियाँ 32 पैसा र बाह्यमा 2 रुपियाँ 51 पैसा उसले थपेको छ। त्यो कर लगाएको, त्यसैमा कर लगाएर बिक्री गरेपछि त स्वतः मूल्य वृद्धि हुने भयो। त्यसकारण हामी दावाका साथ के भन्न चाहन्छौँ भने यो त 63 रुपियाँ चाहिँ प्रति लिटर त उसले थपेको मूल्य हो नि, त्यसकारण सरकारले त 63 रुपियाँसम्म घटाउन सक्ने हो, आफूले थपेको मूल्य हो त्यो, उसले लगाएको करको मूल्य हो त्यो। त्यसकारण त्यो आयल निगमलाई क्षतिपूर्ति दिने भन्ने कुरा होइन। तर आयल निगमले गर्नुपर्ने कुरा चाहिँ के थियो त भने जब चाहिँ त्यसको सरकारले दिएको कर त्यहाँ थपिदिँदाखेरि, सरकारले भनेको कर थपिदिँदाखेरि त्यसको मूल्य धेरै भइसकेपछि उसले हामी यो मूल्यमा बिक्री गर्न सक्दैनौँ भन्न सक्नु पर्थ्यो। यत्रो मूल्यमा हामीले ग्राहकलाई किन दिने? यो हुँदै नभएको पेट्रोलियम पदार्थको मूल्य नै होइन नि त्यो त अरू करहरू त्यसमा थपिएर चाहिँ मूल्य बढेको हो। त्यसकारण आयल निगमले त्यो भन्नु पर्थ्यो। तर आयल निगम चाहिँ सरकारको अङ्ग भएको हुनाले र त्यहाँ थुप्रै करप्सन, अघि उहाँ कमरेडले पनि भन्नुभयो, त्यहाँ चाहिँ जतिसुकै घाटा भए पनि, जति अरब घाटा देखाए पनि आखिरमा गएर सबैले बोनस खान्छ। त्यो खालको संस्था हो, त्यो बदनाम खालको संस्था भएको हुनाले त्यहाँ उनीहरूले सरकारलाई केही पनि भनिरहेका छैनन्। र हामी सरकारलाई के भन्न चाहन्छौँ भने उनीहरूले भनौँ कि नभनौँ यो सरकारको जिम्मेवारी हो। हामी चाहिँ प्रष्ट रूपमा के देखिरहेका छौँ भने 1 लिटरमा 62 रुपियाँसम्म घटाउने सम्भावना त्यहाँ विद्यमान भएको हुनाले सरकारले त्यो घटाउनु पर्यो। सरकारले आवश्यकता पर्दा सब्सिडी दिनुपर्छ नि, जस्तो कि अहिले भारतमा भइरहेको छ। भारतमा भारत सरकारले सब्सिडी दिइरहेको छ, त्यहाँको ग्राहकहरूलाई, त्यहाँका जनताहरूलाई ठुलो मार पर्यो भनेर त्यो गरिरहेको छ। यहाँ चाहिँ यिनीहरू किन गर्दैनन् भने त्यसको कारण छ। किनभने यिनीहरूले अहिले चाहिँ आयल निगमबाट जुन करमा त्यो पैसा थपिदिएका छन्, त्यो पैसाले यिनीहरूले मस्ती गरिरहेका छन्। अहिले कति कमाउँदा रहेछन् पैसा भन्ने कुराको पनि यहाँ एउटा म आँकडा यहाँ प्रस्तुत गर्न चाहन्छु। अब यिनीहरूले कति चाहिँ खाँदा रहेछन् भने यो चालु आर्थिक वर्षको 10 महिनामा, किनभने अझै चालु आर्थिक वर्ष सकिया छैन, यो 10 महिनामा उनीहरूले कति लिएछन् यो आयल निगमबाट त्यो करको माध्यमबाट भने 92 अरब 78 करोड 88 लाख राजस्व असुली गरेछ। ल हेर्नुहोस्, 10 महिनामा उनीहरूले 92 अरब 78 करोड 88 लाख रुपियाँ असुल गर्नु जो गरिरहेका छन् त्यो उनीहरू तोड्न चाहँदैन। त्यसैले के भन्छन् भने यो त आयल निगमको कुरा आयल निगमले जान्छ, हामी के जान्नु, उसैले जान्दछ, नाफा नोक्सानको हिसाब उसैले गर्ने हो। त्यसकारण चाहिँ सरकारमा बसेपछि त्यो भन्न पाइँदैन, त्यो भन्ने अधिकार उनीहरूलाई छैन। र यत्रो चाहिँ करिब करिब हिसाब गर्दाखेरि के देखिन्छ भने 9 अरब 20 करोड रुपियाँ त महिनै पछि यिनीहरूले चाहिँ आयल निगमबाट नाफा खाँदो रहेछ। त्यो बोझ कहाँ कसलाई दिन्छन् भनेदेखि ग्राहकहरूलाई दिन्छन्। त्यसो हुनाले चाहिँ यो अन्यायपूर्ण छ, त्यसकारण चाहिँ यो तुरुन्त खारेज हुनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। हामी चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट जोरदार के माग गर्न चाहन्छौँ भने यो रोल ब्याक हुनुपर्छ। यो जहाँ भयो अहिले चाहिँ बढेको छ त्यसैलाई फिक्स गरेर छोडिदिने होइन, पहिलेकै ठाउँमा हुनुपर्छ, फिर्ता हुनुपर्छ। जति पनि यो बिचमा बढेको छ त्यो सबै फिर्ता भएर जनतालाई राहत दिनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। अब अहिले नेपालमा राजनीतिक वृत्तमा अनि आर्थिक क्षेत्रमा पनि एउटा असाध्यै चर्चाको विषय बनेको छ। त्यो के बनेको छ भने यहाँका अर्थ क्षेत्रका विद्वानहरूले के भन्न थालेका छन् भने नेपाल अब श्रीलङ्काको बाटो जाने भयो। किन हामीलाई थाहा भएकै कुरा हो कि श्रीलङ्का त अब ब्याङ्क्रप्ट कन्ट्रीको रूपमा चाहिँ अथवा टाट पल्टेको देश घोषणा हुन मात्रै बाँकी छ। किनभने उसले चाहिँ विदेशबाट ल्याएको ऋण र ऋणको कुरा सामा त कुरै छोडिदिउँ, उसले ब्याज पनि तिर्न सकिँदैन भनेर हात खडा गरिसक्यो। अन्तर्राष्ट्रिय रूपमा लिएको लोनको ब्याज पनि तिर्न नसक्ने भइसक्यो। यो त्यहाँको चाहिँ नयाँ प्रधानमन्त्रीले के भनेको थियो भनेदेखि अब एक दिनको लागि मात्रै हामीसँग इन्धन छ, त्यो भनेको नि एक हप्ता भइसक्यो। अब के होला इन्धनको हालत के होला? योभन्दा अगाडि संसारमा एउटा न्युज चाहिँ भाइरल भएको थियो, त्यो के भने श्रीलङ्कामा चाहिँ विद्यार्थीहरूको परीक्षा हुन सकेन। किन हुन सकेन भने सरकारले कागज उपलब्ध गराउन सकेन। ल हेर्नुहोस्, कागज किनेर उपलब्ध गराउन नसकेको हुनाले परीक्षा नै बन्द भयो विद्यार्थीहरूको। त्यो अवस्थामा पुगिसकेको छ। त्यसकारण चाहिँ अब नेपाल पनि कहीँ श्रीलङ्काकै बाटो जाने हो कि भन्ने तर्क यहाँ उठिरहेको छ र त्यसको सम्भावना हामी देखिरहेको छौँ। यदि यस्तै चाल हो भने त्यही श्रीलङ्काको बाटो जाने खतरा छ। अब त्यहाँ कतिपय समानता पनि छन्, कतिपय असमानता पनि छन् नेपाल र श्रीलङ्काको परिस्थितिको विषयमा। जस्तो श्रीलङ्का पनि एउटा सानो देश हो, हाम्रोभन्दा पनि धेरै सानो, आधा क्षेत्रफल भएको, आधाभन्दा पनि कम क्षेत्रफल भएको चाहिँ देश हो। सानो देश भए पनि त्यहाँ चाहिँ उत्पादन राम्रो हुने ठाउँ हो त्यो। र हामी जसरी चाहिँ जलस्रोतमा, नदीमा धनी छौँ, ऊ समुद्रको पानीमा धनी छ र प्राकृतिक बन्दरगाहहरू संसारमा सबैभन्दा राम्रो बन्दरगाहहरू चाहिँ श्रीलङ्कामै पर्छ। त्यस्ता बन्दरगाहहरू भएको देश हो र टुरिज्म पनि त्यहाँ त्यति नै चल्छ र राम्रो सुन्दर देश भएको हुनाले धेरै विदेशीहरू त्यहाँ श्रीलङ्का भ्रमण गर्न आउँछन् नेपाल जस्तै। त्यसकारण टुरिज्मबाट चाहिँ प्रशस्त कमाउँछ त्यो देशले। अभिव्यक्ति दिएका छन्। सबै ठाउँमा भन्न सकिँदैन, राजनीतिक रूपले चेतना भएका चाहिँ त्यस्तो ठाउँहरूमा त्यस्ता खालका अभिव्यक्ति पर्याप्त मात्रामा दिएको पाइन्छ। र त्यसो हुनाले अब यसको साथसाथै अर्को व्यवस्थाकै विषयमा पनि प्रश्न उठिरहेको छ, खोइ त यो व्यवस्थाले के गरी हल गर्यो? त्यसकारण यहाँ भएका पार्टीहरू, यहाँ भएका नेताहरू, यहाँ भएको व्यवस्था, यो प्रति जनताको विश्वास छैन। जनताले विकल्प चाहन्छ, तर उनीहरूले विकल्प देखिसकेको छैन। यही चाहिँ विकल्प भनेर अगाडि आइदिएको भए सजिलो हुन्थ्यो उनीहरूलाई निर्णय गर्न। यही विकल्प भनेर कुनै शक्ति अगाडि नआएको हुनाले जनता थोरै अप्ठ्यारोमा भएको बुझिन्छ। हामीले चाहिँ आफ्नो विकल्प अगाडि सारेकै छौँ। हामीले चाहिँ सङ्घीय जनगणतन्त्र भनेर त्यो विकल्प सारेका छौँ। त्यो सङ्घीय जनगणतन्त्र भन्ने विकल्पलाई जनताले अहिले आत्मसात गरिसकेको अवस्था छैन। त्यसो हुनाले तैपनि अब जनताको अभिमत चाहिँ यसको विकल्प खोज्नु पर्नेतिर गइरहेको हुनाले हामी दृढतापूर्वक यसको विकल्पमा अब सङ्घीय जनगणतन्त्रलाई स्थापित गर्ने पक्षमा हामीहरू अगाडि बढिरहेका छौँ। अर्को पनि एउटा कुरा के छ भने अब यो जुन आन्दोलन सञ्चालन भइरहेको छ, यसको जुन एउटा परिस्थिति खडा भएको छ, यसमा हाम्रो मात्रै पार्टीले, हाम्रो मात्रै सङ्गठनले सबै कुरा गर्ने भन्ने कुरा हुँदैन। र नेपालमा अर्को पक्ष पनि के छ त भने केही वामपन्थी क्रान्तिकारी शक्तिहरू छन् जो बाहिर छन्, यो सत्तासँग असन्तुष्ट भएका वामपन्थीहरू क्रान्तिकारीहरू छन्। र हाम्रो चाहिँ नीति के छ भने उनीहरूलाई पनि दलबन्द गर्ने, उनीहरूको बिचसँग हामीले एकता कायम गर्ने, विभिन्न खालका सकिन्छ भने पार्टी एकता गर्ने, अब त्यहाँबाट नभएदेखि चाहिँ संयुक्त मोर्चा गर्ने, त्यो पनि सम्भव हुँदैन अहिले भनेदेखि कार्यगत एकता गरेर अगाडि बढाउने सोचाइ छ। र त्यो अनुसार हामीले छलफल पनि गरिरहेका छौँ, हाम्रो बैठकहरू पनि बसिरहेको छ, बैठक सकारात्मक रूपले अगाडि बढिरहेको छ। र अब हामीले आशा गरौँ कि निकट भविष्यमा हामीले यो आन्दोलन पनि संयुक्त रूपले नै गर्न सक्ने सम्भावना भएसम्म हामीले संयुक्त रूपले नै यसलाई आन्दोलनलाई हामीले गर्नेतिर अगाडि बढ्नेतिर हामी जोड दिन्छौँ। सँगै जानुको निम्ति चाहिँ एजेन्डा फिक्स नभइसकेको हुनाले तत्कालको लागि चाहिँ हामीले यो आफ्नो कार्यक्रम हामीले घोषणा गरेका छौँ। त्यसकारण हामीले धेरै लामो पछिसम्मको घोषणा पनि गरेनौँ र खालि 18 गते एक दिनको चाहिँ कार्यक्रम हामीले निश्चित गरेका छौँ। ज्येष्ठ 18 गते चाहिँ पेट्रोलियम पदार्थ र कुकिङ ग्यास, एलपिजी ग्यासको मूल्य रोल ब्याक गर्नुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने हाम्रो एउटा माग हो। अर्को यसको साथसाथै अब एमसिसी सम्झौता खारिज गर्नुपर्छ। जस्तो एमसिसीको विरुद्धमा हामीले त्यत्रो आन्दोलन गऱ्यौँ र जबरजस्ती आन्दोलनकै बिचबाट एमसिसी पारित गराइदियो। पारित गराइसकेपछि त झन् त सामान्यतया हामीले के अनुमान गरेका थियौँ भने जनतामा त आक्रोश होला, एमसिसी किन जबरजस्ती पारित गरायो भनेर आक्रोश होला भन्ने ठानेका थियौँ। अब चुनाव ल्याइदिएपछि त मान्छे त जम्मै चुनावमा लटपटिएर गयो, त्यसकारण एमसिसीको मुद्दा ओझेल परेको छ। तर जतिसुकै यिनीहरूले ओझेल पारे पनि उसले आफ्नो काम त गरिरहेको छ अमेरिकाले, किनभने अमेरिकाको अहिले तिब्बत हेर्ने मन्त्री चाहिँ अहिले नेपाल भ्रमणमा आइन्। उनी चाहिँ पहिले दलाई लामा, इन्डियामा दलाई लामासँग भेटेर नेपालमा आएर यहाँ चाहिँ शरणार्थी, तिब्बती शरणार्थीहरूसँग बसेर उनले योजना बनाएर गइन् भन्ने छ।